नमस्कार। र आज दिनाङ्क 22 फेब्रुअरी 2025 को दिन हामी दार्जिलिङ हस्पिटल, इडेन हस्पिटल है, हामी पहाडवासीको एउटा यो असेट हो अनि हाम्रो हरेक बिरामी रोगीहरूलाई हामी यहाँ ल्याउँछौँ। अनि आज हामी दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटल आएको थियौँ। एमआरआई मेसिन 6 महिना अघिदेखि यहाँ बिग्रेर बसिरहेको थियो अनि त्यसलाई अहिलेसम्म सुचारू सञ्चालनमा आएको थिएन। अनि यो सुचारू सञ्चालनमा नआउँदाखेरि आज धेरै दुःख कष्टहरू हाम्रो कमानवासी, बस्तीवासी, बजारले पनि होइन, हरेक पहाडी क्षेत्र, जिटिए क्षेत्रका मानिसहरूले भोग्नु परिरहेको थियो, विशेष दार्जिलिङ क्षेत्रका मानिसहरूले भोग्नु परिरहेको थियो होइन। अनि आज हामी आएर दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटलमा सुप्रिन्टेन्डेन्ट दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटललाई भेटेको छौँ। उहाँको नाम हुनुहुन्छ मोहम्मद महफुजलाई है हामीले भेटेको छौँ। Mohammad Mahfuz, Darjeeling superintendent district hospital. अनि हामीले उक्त मेमोरेन्डम उहाँलाई सबमिट गरेको छौँ कि यो एमआरआई मेसिन चाँडोभन्दा चाँडो बनिएको हुनुपर्छ अनि यो बनिने सम्भावनाहरू छैन भने पनि यो मेसिन चाँडोभन्दा चाँडो रिप्लेस भएको हुनुपर्छ, नयाँ मेसिन ल्याएको हुनुपर्छ अनि इन्स्टल हुनुपर्छ भन्ने कुरा यहाँ अजय एडवर्ड्स जो जिटिएका भारप्राप्त सभासद हुनुहुन्छ, इलेक्टेड मेम्बर्स हुनुहुन्छ, उहाँले मुख्यमन्त्री ममता ब्यानर्जीलाई पनि पत्राचार गरिसक्नु भएको थियो। अनि उहाँले प्रिन्सिपल सेक्रेटरी जिटिएलाई पनि पत्राचार गर्नुभएको छ। अनि उहाँकै रिप्रेजेन्टेसन गर्दै आज हामी डिस्ट्रिक्ट हस्पिटलमा सुप्रिन्टेन्डेन्ट दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटललाई भेटेका छौँ। अनि उहाँले हामीलाई एकदम स्वागतपूर्ण वातावरणमा विस्तृत जानकारी गराउनुभयो। यो प्राइभेट पार्टनरसिप रहेछ है, अनि यो प्राइभेट पार्टनरसिप किप कम्पनीले यो यहाँको जुन यो एमआरआई भयो, यो दार्जिलिङमा जति पनि सिस्टमहरू छ जिम्मेवारी लिएको रहेछ। अनि प्राइभेट म्याट पार्टनरसिपमा को आधारमा उहाँहरूले यो विषयमा काम गरिरहेको छ है, तर हिलियम ग्यास एकदमै लिक भएको कारणले गर्दाखेरि चाहिँ यो मेसिन सञ्चालन हुन सकिरहेको छैन, मेसिन एक्टिभ हुन नसकिरहेको चाहिँ उहाँले बताउनुभयो। किनभने हिलियम ग्यासलाई लगभग एउटा हिलियम ग्यासको जुन सिलिन्डर फिलअप गर्नको निम्ति 90 लाखसम्म लाग्छ भन्ने कुराहरू उहाँले बताउनुभयो होइन। अनि त्यो लिक हुँदाखेरि चाहिँ आज एमआरआई मेसिन इनएक्टिभ भएको अनि यो मेसिनले काम नगरेको उहाँले बताउनुभयो। अनि चाँडै नै लगभग 2-3 महिना है, 2-3 महिना अन्तरालमा चाहिँ यो मेसिन एक्टिभ हुन्छ भनेको छ। उनीहरूले भिक्टोरियाको जुन एमआरआई मेसिन छ त्यो एमआरआई मेसिनलाई लिएर चाहिँ उहाँहरूले यहाँ इन्स्टल गर्ने, तर त्यसमा चाहिँ हिलियम ग्यास नलगाउने, नपर्ने, विदाउट हिलियम ग्यास नै त्यो मेसिनलाई एक्टिभ गर्ने उहाँहरूले हामीलाई जानकारी गराउनु भयो। कसले भन्नुहुन्छ भने चाहिँ मोहम्मद महफुज सुप्रिन्टेन्डेन्ट दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटलले चाहिँ हामीलाई पूर्ण जानकारी गराउनु भएको छ। अनि अहिले दार्जिलिङ सुप्रिन्टेन्डेन्टको पक्षबाट एकदमै राम्रो व्यक्ति हुनुहुन्छ उहाँ, एकदमै कोअपरेट गर्ने अनि जनताको अनि यहाँको गरिबको दुखेसोलाई बुझ्नु व्यक्तित्व हुनुहुन्छ मोहम्मद महफुज, यहाँको सुप्रिन्टेन्डेन्ट। उहाँले हामीलाई स्पष्ट के बताउनु भयो भन्दाखेरि चाहिँ अहिले त्यो रुमहरू बनिरहेको छ, जुन त्यो मेसिन इन्स्टल गर्नको निम्ति, मेसिन राख्नको निम्ति चाहिँ रुमहरू बनिरहेको छ अनि यसको प्लेटफर्महरू बनाइरहेको छ। अनि चाँडै नै 2 महिना अथवा 3 महिनाभित्रमा चाहिँ यो मेसिन एक्टिभ हुन्छ भन्ने चाहिँ उहाँले जानकारी गराउनु भएको छ। अनि हामी विश्वस्त छौँ। आज डिएमओ, आज हामी सुप्रिन्टेन्डेन्टलाई भेटेको छौँ अनि हामीले अजय एडवर्ड्स थ्रु मुख्यमन्त्री ममता ब्यानर्जीलाई पनि पत्राचार गरिसक्नु भएको छ, प्रिन्सिपल सेक्रेटरीलाई पनि पत्राचार गरिसक्नु भएको छ। अनि हामी विश्वास गर्छौँ कि चाँडैभन्दा चाँडो यो मेसिन एक्टिभ हुनुपर्छ, किनकि हामी गरिबको निम्ति चाहिँ इडेन हस्पिटल चाहिँ हाम्रो दोस्रो भगवान हो, हेर्नुहोस्, दोस्रो ईश्वर हो इडेन हस्पिटल चाहिँ। यहाँ चाहिँ जीवन र मृत्युको कुरा छ है, हामी सिलगढी लान सक्दैनौँ। 220 रुपियाँ रोजले कमानवासीले आज कति दुःख दर्दनाक जीवनशैली उहाँहरूले झेल्नु परिरहेको छ, त्यो त उहाँहरूलाई थाहा छ नि। महिनामा मरेर 5000 रुपियाँ कमाउँछ, यता गएर मासुको पैसा होइन, समाज घर, नानी फालीलाई लुगा, नानी छोराछोरीलाई लुगा फाटा, स्कुलको एडमिसन, किताब, ड्रेस, समाज, अब एकदम असम्भव कुरा हो। एक्चुअली हेर्नु हो भने चाहिँ असम्भव कुरा हो 250, 220 रुपियाँ पैसा।
अब अझै एमआरआईहरू गर्नुपर्ने हुन्छ, बिरामी गर्नुपर्ने। अब उहाँहरूलाई आज धेरै टाढो सिलगढीसम्म जानु पर्दाखेरि चाहिँ एकदमै डरलाग्दो कठिन हो, एकदमै है। अनि यो कुरालाई मध्यनजर राखेर सुपरिन्टेन्डेन्ट दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटलले पनि पूर्ण रूपले पहल गरिरहेको हामी पायौँ। अनि हामी सबैलाई अनुरोध गर्छौँ, तपाईँहरूले जुन यो मेसिन छ त्यो 2-3 महिनामा इन्स्टल हुने हामीलाई आश्वासन उहाँहरूले दिनुभएको छ। अनि हाम्रो पक्षबाट अझ एडवर्ड्सको पक्षबाट पनि उहाँले भन्नुपर्ने जग्गामा र गर्नुपर्ने काम गरिरहेको छ। यो तपाईँहरूलाई म बताउन चाहन्छु।